हवाईजहाज मनुष्यको सबैभन्दा क्रान्तिकारी आविष्कार मध्येको एक हो। आज लगातार हजारौं मानिस हवाईजहाजबाट यात्रा गर्दछन्। जब हामी जमिनदेखि धेरै उचाइमा पुग्छौं, तब हाम्रो प्राण जहाज चालकको हातमा हुन्छ। विश्वका केही यस्ता खतरनाक एयरपोर्टहरू छन्, कुनै बरफले ढाकिएका छन् त कुनै समुद्रको सतहमा बनेका छन्। आउनुहोस्, आज हामी विश्वका खतरनाक एयरपोर्टहरूको बारेमा चर्चा गरौँ। लुक्ला एयरपोर्ट, नेपाल। नेपालको यो एयरपोर्ट खास गरी सगरमाथा चढ्न आउने यात्रुहरूको लागि बनाइएको हो। यो विमानस्थलको धावन मार्ग यति सानो छ कि यहाँ निकै चनाखो भएर उडान तथा अवतरण गर्नुपर्ने हुन्छ। यहाँ उडानका लागि जहाजले थोरै समयमा नै पूर्ण स्पिड लिनुपर्ने हुन्छ। उडानका लागि अति नै सावधानी अपनाउनु पर्ने यो विमानस्थलको रनवे सकिने बित्तिकै 600 मिटरको गहिरो खोज पार गर्नुपर्ने हुन्छ। सानो रनवे र गहिरो खोजले यो विमानस्थललाई निकै खतरनाक बनाएको छ। त्यसैले यहाँ पाइलटहरूका लागि विशेष तालिम दिइन्छ। नयाँ पाइलटहरूका लागि यहाँ प्लेन उडान र अवतरणमा अनुमति छैन। यो यस्तो ठाउँ हो जहाँ ल्यान्डिङ र टेकअफका लागि टर्निङ पोइन्ट र ब्रेकिङ पोइन्ट दिमागी जुक्तिका साथ प्रयोग गर्नुपर्ने हुन्छ। त्यति हुँदाहुँदै पनि यस ठाउँमा निकै गहिरो कुहिरो लाग्ने हुँदा रनवे दिउँसै पनि राम्रोसँग देखिँदैन र दुर्घटनाको सम्भावना अझै बढ्न सक्छ। त्यसैले यस विमानस्थललाई संसारकै सबैभन्दा खतरनाक एयरपोर्ट मध्येको एक मानिन्छ। अगाटी आइल्यान्ड एयरपोर्ट, लक्षद्वीप, भारत। लक्षद्वीपको त्यो सानो एयरपोर्ट समुद्रको बीचैबीच निर्माण भएको एउटा सुन्दर आइल्यान्डमा अवस्थित छ। यसको रनवे 30 मिटर चौडाइ र 1204 मिटर लम्बाइ रहेको छ। यो रनवेलाई चारैतिर समुद्रको पानीले घेरेकोले यस रनवेमा प्लेनलाई ल्यान्डिङ गराउनु एक जोखिमपूर्ण काम हो। यदि पाइलटले यस रनवेमा सही समयमा ब्रेक लगाएर प्लेन कन्ट्रोल गर्न सकेन भने त्यो विमान सिधै पानीमा डुब्न सक्छ।
बारा एयरपोर्ट,
स्कटल्यान्ड। बाराको स्कटिङ आइल्यान्डमा बनाइएको यो एयरपोर्ट सामुद्रिक किनारमा रहेको छ। यस एयरपोर्टमा अवतरण र उडानका लागि अलग अलग 3 धावन मार्ग निर्माण गरिएको छ। सामुद्रिक किनारमा अवस्थित यस एयरपोर्ट खराब मौसम र सामुद्रिक हलचलले निकै सताउने गर्दछ। यस आइल्यान्डमा आपतकालीन अवतरणको कुनै पनि सुविधा रहेको छैन। कोर्सेभिल एयरपोर्ट, फ्रान्स। यस एयरपोर्टको रनवे संसारको सबैभन्दा कम दूरीको रनवे मध्येको एक हो, जसको धावन मार्ग जम्मा 537 मिटर मात्र छ। वर्षको 10 महिना हिउँले पुरिएर बस्ने यस एयरपोर्टमा ल्यान्डिङ र टेकअफ गर्नलाई एकदमै गाह्रो पर्ने गर्दछ। टनकोन्टेन एयरपोर्ट, होन्डुरस। यो एयरपोर्ट संसारको सबैभन्दा सानो कमर्सियल रनवे भएको एयरपोर्ट हो। यो एयरपोर्ट एकदमै घना बस्तीको बिचमा रहेको छ। यदि विमान चालकले सही समयमा प्लेन कन्ट्रोल गर्न नसकेको खण्डमा विमान सिधै बस्तीमा पस्ने गर्दछ र दुर्घटना हुने गर्दछ।